दर्शकवृन्द, सिराहा जिल्लाको कमला नदीको यो बिजोग लाग्दो पुलबाट यहाँलाई धेरै धेरै स्वागत छ विशाल गौतमको। दर्शकवृन्द, मैले भिडियोको पूर्व दृश्यहरूमा देखाइसकेको छु। यो बिजोग हेर्नुहोस्, विकास हेर्नुहोस्, हाम्रो देशको समृद्धि हेर्नुहोस्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए सर र मोटरसाइकलमा ल हेर्नुहोस्, गजब छ। करिब करिब 18 देखि 20 वर्षदेखि रोइरहेको यो कमला नदीको पुल अहिले केही सीमित व्यक्तिहरूको गरिखाने भाँडो बनेको छ। यो बाँसको पुल, एक त यहाँको स्थानीय सरकारले यो पुललाई पुरा निर्माण गर्न सकिरहेको छैन, जनताहरूले शास्ति पाइरहेको छन्। त्यही माथि यो बिजोग पुलमा हिँडे बापत प्रति व्यक्ति रु 20 का दरले यहाँनिर टिकट काटिएको छ। कस्तो रहर लाग्दो विकास छ। यो बिजोग लाग्दो पुलमा हिँडे बापत, यो बिजोग लाग्दो पुलमा प्रयोग गरे बापत 20 रुपियाँ शुल्क बुझाउनु पर्ने हुन्छ। यहाँको स्थानीय सरकारले केही ठेकेदारहरूलाई यो 20 रुपियाँ उठाउनु भनेर जिम्मा दिएको छ। ए अनि तपाईँहरूले चाहिँ यो पुल प्रयोग गरे बापत चाहिँ कति रुपियाँ
पुलमा म 20 रुपियाँ मात्रै लिन्छु।
किन लिनुहुन्छ?
यो नगरपालिकाबाट ठिक्का लिएर।
ए नगरपालिकाले 20 रुपियाँ उठाउनु भनेर ठेक्का दिएको छ।
यहाँ मेरो हातमा रसिद पनि छ,
खै देखाउनु त रसिद अलि नजिकबाट।
पैसा पनि लिनु।
होइन, पैसा चाहिँ चाहिएन। यो होइन, सिराहा नगरपालिका सिराहा अस्थायी काठेबास पुल प्रयोग गरे बापत सेवा शुल्क, ठेकेदारको नाम बसन्त कुमार मुखिया, मोटरसाइकल प्रतिदिन, नोट पैदल यात्री साइकल यात्रीलाई निशुल्क।
ये आदमी के ध्यान देखुन तो आदमी।
ल लिनुहोस्। कस्तो रहर लाग्दो विकास, कस्तो गजब खालको विकास। अनि यहाँनिर मोटरसाइकल ओहोर दोहोर गर्दा सघाउने भाइहरूले फेरि अर्को 20 रुपियाँ लिन्छन्, त्यो एउटा अलग पाटो छ। तर नगरपालिकाले नै ठेकेदारलाई यो बिजोग लाग्दो पुल हामीले गरिखानको लागि बनाइदिएका छौँ, यो बिजोग लाग्दो पुल र यो बिजोग लाग्दो पुल प्रयोग गरे बापत 20 रुपियाँ उठाउनु भनेर सीमित व्यक्तिहरूलाई गजबको गरिखाने भाँडो बनाइदिएका छन्। क्या रहर लाग्दो विकास छ। सिराहा जिल्लाको कमला नदीको यो बिजोग लाग्दो पुलबाट तपाईहरुलाई यो भिडियो देखाइरहेका छौँ। हेर्दा त बहुत गजब छ, टक्क फोटो खिच्न आउने टिकटक बनाउने ठाउँ जस्तो पनि छ। भोलि टिकटकरहरू आएर यसलाई यहाँ यस्तो खालको पुल छ भनेर भिडियो बनाउने हो भने यो भोलि एउटा राम्रो पर्यटकीय गन्तव्य हुन सक्छ। तर यहाँनिर पुल बन्ने छाँटकाँट देखिँदैन। यहाँको नगरपालिका लाज पचाएर, यहाँको स्थानीय सरकार, यहाँको प्रदेश सरकार लाज पचाएर यो बिजोग लाग्दो पुल प्रयोग गरे बापत 20 रुपियाँ प्रति व्यक्ति उठाउन लगाइरहेको छ। क्या लाज लाग्दो विकास।